अर्का सुपरस्टार सुशील श्रेष्ठको नयाँ चलचित्र परिवर्तनको ट्रेलर आइसकेको छ फाइनल्ली, जो माघको 9 गतेबाट रिलिजमा आउँदैछ र जसलाई डिरेक्सन गरेका छन् विजय केरुङ भन्ने पुराना डिरेक्टरले। लगभग 2 महिना अगाडि यो चलचित्रको टिजर आएको थियो, जसले एकदमै बवाल एक्सपेक्टेसन दिलाएको थियो। तर आज ट्रेलर हेरिरहँदाखेरि बाइ the way म चाहिँ थोरै डिसएपोइन्टेड भएको छु। कारण के हो म भनिहाल्छु बिस्तारै, भिडियो अन्तिमसम्म हेर्नु होला। 2 महिना अगाडि आएको एउटा टिजर थियो यसको, जसमा एकदमै बवाल तरिकाले एक्सन स्टार सुशील श्रेष्ठलाई देखाइएको थियो, एकदमै बवाल तरिकाले उनको इन्ट्रोड्युस गराइएको थियो। सुरुमा कुराकानी गरौँ यो चलचित्रको स्टोरीको बारेमा। By the way story wise यो चलचित्रलाई मैले सायद त्यति धेरै नौलो देखिनँ, किनकि एकदमै पुराना चलचित्रहरूमा जसरी नेपालको र नेपाली आमाप्रतिको माया दर्शाइने गरिन्थ्यो, त्यसरी नै अहिले पनि प्रायः जसो धेरै चलचित्रहरूमा त्यसरी देखाउने प्रयास गरिन्छ। जस्तो कि योभन्दा अगाडि आएको चलचित्र बलिदान, जसमा पनि नेपाल आमा र नेपालको मायाप्रति एउटा एक्सन वाइज रूपमा देखाइएको थियो। त्यसरी नै यो चलचित्रलाई नेपाल र नेपालीले आफ्नो देशलाई गर्ने र आफ्नो आमालाई गर्ने मायाप्रतिको भाव देखाउने प्रयास गरिएको छ। यस अर्थमा स्टोरी वाइज कुराकानी गर्ने हो भने कुनै पनि नौलो कुरा छैन। हामी एउटै खालको स्टोरीबाट अलिक माथि उठ्ने प्रयास गर्नुपर्छ भनेर म सबै मेकरहरूलाई अनुरोध गर्न चाहन्छु। यसको डिरेक्सन पक्षको कुराकानी गर्ने हो भने डिरेक्सन पक्ष त एकदमै बवाल हुने भइहाल्यो, किनकि एकदमै पुराना डिरेक्टर हुन् विजय केरुङ, जसले योभन्दा अगाडि थुप्रै निखिल उप्रेतीहरूसँगको पनि एक्सन सिक्वेन्सहरू डिरेक्सन गरिसकेका छन्। जस्तो कि हामी शरणार्थी, माझी दाई, आमाको काख जस्ता चलचित्रहरूलाई सफलतापूर्वक डिरेक्सन गरिसकेका डिरेक्टर हुन् विजय केरुङ, जसले यसपटक सुशील श्रेष्ठलाई एक्सन वाइज रूपमा टेस्ट गर्ने प्रयास गरेका छन्। अनि कलाकार वाइजको कुराकानी गर्ने हो भने यो चलचित्रमा सुशील श्रेष्ठ सँगसँगै अञ्जना बराइलीलाई पनि एक्सन वाइज रूपमा देखाउने प्रयास गरिएको छ। अञ्जना बराइलीलाई पुलिसको क्यारेक्टर दिएको छ, जसमा उनी एकदमै खुङखार लेडी टाइगरको रूपमा उदाउने प्रयास गरेकी छिन् यो चलचित्रमा। सुशील श्रेष्ठले गरेको एक्सन भन्दा पनि अञ्जना बराइलीले गरेको त्यो एक्सनलाई एकदमै नजिकबाट निहालेँ मैले चाहिँ। त्यस्तै करिश्मा मानन्धर, सरोज खनाल, हेमन्त बुढाथोकीको पनि एकदमै राम्रो तरिकाले उनीहरूलाई प्रस्तुत गरेका छन्। त्यसका साथसाथमा एकदमै पुराना खुङखार भिलेनको रूपमा हामीमाझ परिचित भएका तथा हामीले एकदमै माया गरेका, खुङखार भिलेनको रूपमा माया गरेका अर्का पुराना एक्टर सुभाष मेचेलाई फेरि पनि हामीले यो चलचित्र मार्फत एकचोटि पर्दामा निहाल्न पाएका छौँ। यस अर्थमा पनि एकदमै खुसी छु म। योभन्दा अगाडि हामीले टिजर हेर्दै गर्दाखेरि टिजर आएको 2 महिना अगाडि आएको टिजरमा सुशील श्रेष्ठको इन्ट्रीदेखि लिएर सुशील श्रेष्ठ इन्ट्री हुँदाखेरिको बीजीएम एकदमै बवाल देखिएको थियो। योभन्दा अगाडिको टिजर कटाइ पनि एकदमै बवाल थियो, त्यहाँ सुशील श्रेष्ठको इन्ट्री एकदमै बवाल थियो। अनि रक्षा थापा यानि कि अञ्जना बराइलीको क्यारेक्टर एकदमै दमदार देखिएको थियो। समग्र रूपमा हेर्ने हो भने टिजरमा एकदमै बवाल देखिएको थियो र धेरै एक्सपेक्टेसन जागेको थियो। तर यो ट्रेलर हेरिरहँदाखेरि सुशील श्रेष्ठको इन्ट्री पनि त्यति गजबको लागेन, त्यति मजाको लागेन मलाई। सायद हामीले टिजरमा त्यो बवाल तरिकाले देखेर पनि हुनसक्छ। अनि अर्को कुरा के भने सुशील श्रेष्ठको डायलग डेलिभरीमा अलिकति प्रब्लम देखिएको छ। उनको डायलग डेलिभरीलाई पनि अझै मेहनत गर्नुपर्ने जस्तो मैले फिल गरेको छु। सुशील श्रेष्ठको डायलग डेलिभरीदेखि लिएर उनको इन्ट्रीलाई अलिकति सुधार्ने अनि बीजीएम अलिक बवाल प्रयोग भएको थियो भने यो ट्रेलरले फाँडेर जान्थ्यो। यता भिएफएक्सको कुराकानी गर्ने हो भने ठिकठाक देखिएको छ। उता टिजरमा जस्तो, टिजरमा भन्दा पनि अलिक बढी नै खस्केको हो कि जस्तो देखिएको छ यता ट्रेलरमा चाहिँ भिएफएक्स। त्यो ब्लडका सिक्वेन्सहरू, ब्लडहरू, मारकाटका सिक्वेन्सहरू अलिकति डुप्लिकेट हो कि जस्तो फिल भएको छ मलाई चाहिँ। सो कथावस्तु र एक्सन वाइजको कुराकानी गर्ने हो भने त्यति नौलो चाहिँ लागेन, तर एकदमै नयाँपन छ भन्ने चाहिँ मैले अलिकति केही केही एक्सपेक्टेसन चाहिँ छ ममा। हेर्दै जाउँ कतिको नयाँपन रहेको छ यो चलचित्रमा। अनि अर्को कुराकानी गर्ने हो भने मलाई एकदमै मन परेको कुरा चाहिँ अञ्जना बराइलीको क्यारेक्टर हो, जसले उनको एक्सन, उनको एक्टिङ, सुशील श्रेष्ठको पनि एक्टिङ त बवालै छ, त्यो कुरामा कुनै पनि डाउट छैन। तर उनलाई प्रेजेन्टेसन गर्ने तरिका अलिकति कम हो कि अलिकति मजाले गर्न सकिन्थ्यो कि भन्ने मेरो एक्सपेक्टेसन हो। अनि अर्को कुरा ट्रेलर काटाइले पनि सायद त्यस्तो लागेको हुनसक्छ। हेरौँ माघ 9 गते आउन धेरै दिन छैन, अब केही हप्ता मात्रै बाँकी छ। सो तपाईँलाई यसको टिजर र ट्रेलरमा कुन बेटर लाग्यो त्यो कमेन्ट गर्नुहोला। अनि तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला, ट्रेलर कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँलाई यो ट्रेलरमा सबैभन्दा बढी मन परेको क्यारेक्टर अनि कुरा के हो भनेर पनि खुलाउनु होला कमेन्टमा। खालि बाज्ने मात्रै होइन, खालि मलाई गाली गर्ने मात्रै होइन, त्यसो पनि गर्न सक्नुहुनेछ तपाईँले। सल्लाह गरौँ, आउनुहोस्, डिस्कसन गरौँ कमेन्टमा। अर्को मोडमा भेट हुने नै छ। नेपाल आमाको जय।